म रुदेन लेप्चाको नोकर होइन। अनि रुदेन लेप्चालाई म भन्न चाहन्छु, भाइ म तेरो नोकर होइन, जे बोल्छौ अलिक सोचेर सम्झेर होसियारले बोल्नु। एउटा कुरो त म स्वयं पनि भारतीय जनता पार्टीको स्टार प्रचारक हुँ। 40 जनाको लिस्ट छ। जो पनि भारतीय जनता पार्टीको स्टार प्रचारकको लिस्टमा हुन्छ, इलेक्सन कमिसनले त्यो नामलाई एप्रुभ गरेर ती स्टार प्रचारकले काहीँ पनि गएर चुनावका लागि भोट माग्न प्रचार गर्न पाउँछ। यो त कानुनी तपाईँलाई मैले बताइदिएँ। अर्को कुरो जुन उहाँले भन्दैछन् सीएमलाई मतलब के अरे सिक्किमलाई गुहार मागे, सीएमसँग गुहार मागे भन्, उसँग केही प्रमाण छ भने मलाई देखाऊ। फुटबल खेल्दै त तिमी कुद्छौ, बुझ्यौ नि, त्यतिखेर तिमीलाई केही पनि पीडा हुँदैन। अहिले भोटका बेलामा तिमी हार्दैछौ, यो कुरा तिमीलाई थाहा छ, त्यही भएर तिमीलाई अहिले पीडा हुँदैछ। तिमीले गरेको भ्रष्टाचार भने कैयौँ करोड रुपियाँ हो, बुझ्नुभयो नि। ती भ्रष्टाचार गरेका पैसा तिमीले बाँड्दा पनि आज जनता तिमीका साथमा छैन। त्यसको ठुलो कारण के हो भने तिमीले कालिम्पोङलाई बर्बाद पारेका छौ। तिमी 5 साल विधायक छौ, तर 5 साल विधायक हुँदा तिम्रो आफ्नो र तिम्रो टीएमसी पार्टीको उपलब्धि भन्ने शून्य छ। यो कुरा पनि म भन्न चाहन्छु। हेर्नुहोस्, आज टीएमसी सत्तामा भएको 15 साल भयो, रुदेन सादा लेप्चा विधायक भएको 5 साल भयो, म्युनिसिपालिटी उहाँहरूकै हातमा छ, पञ्चायत उहाँहरूकै हातमा छ। 15 साल तिम्रो सरकार हुँदा पनि तिमीले केही नापेनौ भने अब चाहिँ के नाप्छौ? तिमीलाई भोट किन दिनु? तिमीलाई भोट मैले किन दिनु? जनताले किन दिनु? तिमीले भ्रष्टाचार गर्यौ, हर घर जलको पैसा खायौ, म्युनिसिपालिटीमा अमृतको आएको पैसा त अहिलेसम्म काम चालु भएको छैन, जनताले पानी पाएको छैन, त्यो पैसा तिमीले खायौ, प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा खायौ, NH10मा जति पनि ठेकेदार छन् ती ठेकेदारलाई एउटा केटा लगाएर कमिसन तिमीले उठाएर सबै खायौ, सबै जनताको पैसा त तिमीले खायौ। अनि तिमी अझै चौडा ठुलो भएर मसँग कुरा गर्छौ? म स्पष्ट भन्न चाहन्छु, हार्दैछन्, त्यही भएर अनाप सनाप कुरा, बौला जस्ता कुरा उहाँले गर्दैछन्। तर मलाई केही फरक पर्दैन। तिमी कोर्ट जाऊ, इलेक्सन कमिसनमा जाऊ, तिमीसँग तथ्य छ भने जाऊ न, तर तिम्रो चाहिँ धेरै प्रमाणहरू मसँग छ। तर म व्यक्तिगत रूपले, ठिक छ, पार्टीको आइडियोलोजी झन्डा आफ्नो जग्गा छ है, तर भए पनि व्यक्तिगत रूपले आजसम्म मैले बोलेको छैन, बोल्नु पनि नपरोस्।
मान्छेले जुन ल्याङ्ग्वेज युज गरेको छ नि त्यही ल्याङ्ग्वेज भन्छु, लु के गर्नु छ गर। राजु विष्ट, त्यस्ता राजु विष्ट एकजना जिम्मेवार जनप्रतिनिधिलाई जब प्रश्न गरिन्छ नि त्यति बेला उसले जवाब दिनु सक्नुपर्छ। ऊ त्यो जिम्मेवारीको लागि उसलाई जनताले काम बोकाएर पठाएको, काम बोकाएर पठाएको नोकरै हो। जतिजनाले भोट दिएको छ सबैको नोकर हो। त्यति जनताप्रति उसको उत्तरदायित्व छ। यस क्षेत्रका मानिसप्रति ऊ उत्तरदायी छ। यस क्षेत्रको जुन मुद्दा छ त्यसमा उसको जिम्मेवारी छ, उसलाई जवाब दिनुपर्छ। गोर्खाल्यान्डको जब प्रश्न गरिन्छ म नोकर होइन भन्छ। ऊ कसको नोकर हो? अम्बानीको नोकर हो? अडानीको नोकर हो? कि उसलाई भोट दिने जनताको नोकर हो? जसले भोट दियो त्यसकै नोकर हो यो मान्छे। त्यसले गर्दाखेरि चाहिँ राजु विष्ट उसकै भाषामा भन्दैछु, यदि यसलाई अफेन्स लाग्छ भने उसले पहिला आफ्नो भाषा सुधारेर माफी मागेको होस्, होइन? राजु विष्ट यदि तँलाई लाग्छ होइन यो भाषा सही हो भने त्यही भाषा तँलाई फर्काएको, होइन? तर मेरो संस्कारले दिँदैन भनेर म फेरि भन्दैछु। राजु विष्टले बुझ्नु पर्यो, उसको मतदाताले चाहिँ उसलाई भोट दिएपछि प्रश्न गर्ने अधिकार छ, त्यस मुद्दामा उसको जिम्मेवारी हो। आज के भन्दैछ भने दार्जिलिङ छोडिदिनु होइन, जसले यसो हुन्छ म दार्जिलिङबाट निकाल्छु, म यहाँको सबभन्दा ठुलो गुन्डा हो भन्दैछ। यो मान्छेको यो एटिट्युड कहाँबाट आयो थाहा छ तपाईँहरूलाई? उसले पैसा दिएर दुई चारजना त्यो अलायन्सको नेताहरू किनेको छ नि। गोर्खाको सर्वभारतीय स्तरको नेता विमल गुरुङ भन्थ्यो, त्यो विमल गुरुङलाई जति नै भने पनि जुत्ताको साइज भनिदिन्छु भन्दाखेरि पनि टुप्लुक्क पैसा दियो भने चुनावको बेलामा वाहवाही गर्नु मञ्च साझा गर्छ नि। त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ आँट भएको राजुले। जे गर्दा पनि हुन्छ भन्ने छ उसलाई। यहाँको नेतालाई चाहिँ यहाँको दुई चारवटा पार्टीलाई चाहिँ पैसा फ्याँकिदिनुपर्छ, किन्नुपर्छ, चुनावको बेलामा नाचिहाल्छ। त्यही क्यारेक्टर उसले सबैको सोचेको छ। अनि त्यसले गर्दा म राजु विष्टलाई तँ नै भन्दैछु, उसले सिकाएको कुरा है यो। फेरि हामीले मतलब बाई फोर्स हामीलाई इच्छा थिएन यो भन्ने।
तर अब राजु विष्टको यो एउटा क्यारेक्टर मैले भने किन यो आयो, त्यसको रुट कज हो उसले अलायन्सलाई पैसा दिँदाखेरि जे पनि हुन्छ भन्ने सोचेको छ। त्यो फिलले चाहिँ आज उसले मन परी बोल्दैछ, मन परी भन्दा हुन्छ भनेर गोर्खा जातिलाई हेपेरै बोल्छ। कुनै पत्रकारले प्रश्न गर्नुहोस् त राजुलाई, तिमी टिएमसीको हो भनिहाल्छ, तिमीलाई उसले पठायो भन्छ, हो कि होइन भन्नुहोस् है। पत्रकारहरूलाई मैले सोधेको, कुनै पनि पत्रकारले अलिकति उसलाई कडा प्रश्न सोध्नुहोस्, गोर्खाल्यान्डको मुद्दा कहाँ पुग्यो, पिपिएसको मुद्दा कहाँ पुग्यो, 11 जनजाति त उहिलेदेखि 6-6 महिनामा आउँछ भन्थ्यो, 21मा आउँछ भन्यो, 24मा आउँछ भन्यो, सोध्नुहोस् त तिमी टिएमसीको हो मैले बुझेँ भन्छ। एसआइआर माथि त अस्ति राजीनामा गर्छु भन्थ्यो, फेरि अहिले गरेको छैन भन्दा अँ टिएमसीको एजेन्ट हो भन्छ पत्रकारले। प्रश्न उसलाई गर्दै नआउने। अन्त उसले भारी चाहिँ के को लागि बोकेको थियो? यत्रो दिन जनताको 2019देखि अहिले 2026 लाग्यो, 7-7 वर्ष बिगारेपछि चाहिँ अमित शाहले भन्दैछ बङ्गालभित्रकै व्यवस्था हुन्छ भनिसकेपछि त गोर्खाल्यान्ड 1 पोइन्ट एजेन्डा भन्नेहरूको त अनुहार लोबार्दियो त यो मोराले। यही त्यो बेला पनि प्रश्न नगर्नु, पत्रकारले प्रश्न नगर्नु, पत्रकारले प्रश्न गर्ने बित्तिकै रुदेन लेप्चाको एजेन्ट हुन्छ, बङ्गालको एजेन्ट हुन्छ, तँ भन्दै बात गर्छ। अनि दार्जिलिङको यो ठाउँको जनताहरू, जनता त छोडिदिनुहोस्, अहिले म जनतामा आउँदिनँ, पहिला त हामीले त्यसको अलायन्सहरूलाई सोध्नु पर्यो। अलायन्सहरूको औकात यही हो, तिमीहरूलाई मतलब लित्ती पित्ती बनाइसक्यो। यो एउटा मान्छे कहाँबाट आएर तिमीहरूले भारी बोकाएको थियो, इलेक्सनको बेलामा बुथ खर्च बाँड्छ, त्यहाँदेखि बाहेक के औकात छ यो मान्छेको, के जान्दैछ उसले? आएर मिडिया अगाडि डिबेट गर्नु सक्छ? कुनै छोडिदिनुहोस् हामीसँग, कुनै एउटा पत्रकारसँग बसेर खुला रूपले आन्सर गर्नु सक्छ मुद्दा कहाँसम्म काम गर्यो भन्ने सक्छ? यो लठुवा मोराले अन्त आएर अरू यहाँको स्थानीय नेताहरूलाई जो जो इलेक्टेड रिप्रेजेन्टेटिभ छ त्यसलाई चाहिँ तँ भन्दै बात गर्छ। यो हिम्मत कहाँबाट आयो यो मान्छेको? दार्जिलिङबाट खेद्छु भन्छ, हिम्मत कहाँबाट आयो मोराको? प्रत्येक इलेक्सनमा ढाँटेको ढाँटै छ, घरि इडीको कुरा गर्छ, घरि सिबिआई ल्याइदिन्छु, 4 जुनपछि यो हुन्छ, फलाना यो हुन्छ भन्छ, इलेक्सन जान्छ चुपचाप सबैजना। अनि उसले त्यही सोचेको छ, यहाँको पत्रकारहरूलाई चाहिँ इलेक्सनको बेलामा यसो चम्काइदिनुपर्छ भइहाल्छ, यहाँको एलायन्सहरूलाई यसो पैसा फ्याँकिदिनुपर्छ भइहाल्छ, जनतालाई बुथ खर्च अलिअलि दियो भने भइहाल्छ भन्ने सोचेको छ यो मोराले।